Alright guys, welcome back to my tempo vlog. तपाईहरुलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। सो म चाहिँ भर्खरै घरदेखि निस्केको छु। अहिले दिउँसोको 3 बजेको छ। बिहानदेखि म चाहिँ आज ग्यारेजमै बिजी थिएँ कि टेम्पो बनाउनु पर्ने थियो। मेरो टेम्पोको सेल्फहरू बिग्रिरहेको थियो, त्यही भएर त्यो बनाउँदा ओर्दा तपाईँलाई ग्यारेजमै मलाई 4-5 घन्टा लाग्यो। त्यसपछि घर आएँ, खानासाना खाएँ। अनि सो अब 3 बजेको छ, अब 2-4 घन्टा भयो भने टेम्पो कुदाउनु पर्यो भनेर म चाहिँ अब एकछिन बजारतिर निस्किरहेको छु। सो आज चाहिँ अब बजारतिर के कस्तो हुन्छ सबै भिडियोहरू भ्लगहरू तपाईँलाई यो भिडियो मार्फत देखाउने छु। So let's go. आज ग्यारेज गएको होइन, पैसा यति धेरै खर्च भयो मेन्टेनेन्स गर्दाखेरि, बाफ रे बाफ 6000 खर्च भयो मेरो त्यो जाबो त्यति सेल्फ बनाउँदा। तर धेरै पार्ट्सहरू छ त्यहाँ, सेल्फ आर्मेचरहरू तपाईँको सबै सामानहरू के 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 अब पैसा जति सबै मेन्टेनेन्समै खर्च हुन्छ। गाह्रो छ, गाह्रो छ गाइज, गाह्रो छ। घाम हेर्नु नसके नि अन्त हेरी लजाइदेऊ न। फेरि मैले टेम्पो नकुदाएको पनि 2-3 दिन 3-4 दिनै भइसक्यो। अस्ति मामाको बिहेमा गाउँ गएपछि मैले टेम्पो नै कुदाएन क्या आजसम्म। म अलिकति इन्जर्ड थिएँ क्या, त्यही भएर अनि बिरामी बिरामी भएँ, अनि टेम्पो पनि कुदाउन पाएन। सो 3-4 दिनपछि आज चाहिँ गाडी कुदाउन निस्केको। बिहान फेरि ग्यारेज जानु परिहाल्यो, त्यहीँ तपाईँको 6000 खर्च भइहाल्यो। अनि अहिले घर आएर एकछिन आराम गरेँ, खानासाना खाएँ। अनि त्यसपछि अहिले 3 बजिसक्यो होइन। अहिले एकछिन बजारतिर अब अलिअलि पैसा कमाउनु पऱ्यो भनेर हिँडेको छ गाइज। अब let's see आज कतिको इन्कम हुन्छ। ल मेरो साइला मामाको रुट आइपुगेको छ। यो चाहिँ साइला मामाको रुट हो। यहाँ के पानबारातिर जान्छु होइन। मेरो साइला मामाले चाहिँ पानबारातिरको टेम्पो कुदाउनुहुन्छ क्या। यो चाहिँ देशी लाइन हो, जुत्ता चप्पलको लागि धरानमा फेमस ठाउँ। म्याक्सिमम् धरानमा जति पनि छ जुत्ता चप्पलको पसलहरू सबै यो देशी लाइन भन्ने ठाउँमा छ क्या। भानुचोक पनि आइपुग्यो ल।
के छ दाइ? यो चाहिँ मेरै दाइ हो, चिनेकै दाइ हो। मान्छे हाल्दैछ त्यहाँ प्यासेन्जर त्यो दाइले पनि। ल मासतिर, ल टेम्पो तपाईँहरूलाई मासतिर अङ्कल। के छ दाइ हौ? टिप लाग्दैछ? के छ मेरो दाइ? के छ नि, सन्चै हुनुहुन्छ?
यहाँ टिकटक बनाउँदै
टिकटक होइन यो युट्युबको भ्लग हो क्या यो। सब्सक्राइब गर्नु है मेरो च्यानललाई।
कुन हो? मेरो पनि गर्नु,
त्यो नगर्नु नि झर्छ क्या।
मेरो लागि पनि गर्नु।
के
विवेक मगर चाहिँ के छ युट्युब च्यानल?
हो र? के बनाउनुहुन्छ तपाईँ भ्लग बनाउनु?
विवेक छोराले बनाउँछ,
छोरोले बनाउँछ?
हेर्न त सर्च गरेर के थाहा भइहाल्छ।
यहाँ नेट हुनु परेन, घर गएर हेर्ने। के अरे विवेक, के अरे विवेक मगर?
मगर
ल
काम छोडिदिएको के हो? काम छोडिदिएको
आज शनिबार हो, म बिरामी थिएँ क्या।
होइन, हिजो अस्ति पनि गाडी देखिनँ मैले। ए त्यही भएर गाडी त्यसो हेर्छु गाडी,
छोड्दैन लाग्यो तर यो महिनादेखि।
त्यही भने यही लाइनमा आउने हो त।
हेर न फेरि।
हो त, त्यहाँ हाम्रो साथी हुन्छ नि त,
अब यही लाइनमा भएन, अब काम
दिनभरि यति कमाइ हुन्छ, यही लाइनमा
भइहाल्यो त नि।
1000 पनि पुगेको छैन, भइहाल्छ।
1000 रुपियाँ अब भरे 7-8 बजीसम्म त बस्नुहुन्छ, त्यति बेलासम्म त पुगिहाल्छ।
त्यही त, यस्तै ताल हो भने पुग्छ।
ल बोलाउनु नि एकजना हालेर। भर्खर ग्यारेजदेखि आएर छु म त, सेल्फ बिग्रेर अनि सेल्फ बनाएर आएको नि।
के भयो गाडी?
त्यो सेल्फको डोर ढिक्कै फेरेको,
के गरे कति लियो?
यताउति गरेर 6000 खर्च भयो नि।
माथि नै बनाउनु भनेको होइन मैले, माथि नै।
कहाँ माथि? माथि तल पनि राम्रै बनाउँदो रहेछ त नि।
एक ठाउँ गाडी बनाएपछि एकै ठाउँ बनाउनु क्या, कुचुक कुचुक चारैतिर नलानु। एकै ठाउँ गाडी बनायो भने के हुन्छ भने मिस्त्रीलाई यो गाडीको यो समस्या भन्ने कुरा अगाडि नै थाहा हुन्छ क्या, त्यहाँबाट त्यही काम गर्छ। अरू ठाउँ गऱ्यो भने यता चेक गर्छ उता चेक गर्छ, त्यो त्यसै पैसा तान्छ।
होइन एक दुईपल्ट मैले त्यहाँ तल पनि लगेँ होइन, राम्रो गरिदिएँ क्या त्यो दाइले, अनि मन पऱ्यो क्या मलाई।
गाडी एकै ठाउँ बनाउनु है, गाडी एकै ठाउँ बनाउनु, बारम्बार कता कुचुक कता कता नबनाउनु गाडी, एकै ठाउँ बनाउनु। अनि त्यो यस्तो भयो मेरो गाडी भनेपछि मिस्त्रीले के हुन्छ, उसले बनाइराखेको उसलाई याद हुन्छ क्या, यो गाडीको यो समस्या छ, यही बिग्रियो होला भन्ने हुन्छ, त्यसैमा हात हालिहाल्छ। अर्कोले भाइ यो खोज्छ त्यो खोज्छ, त्यसै ज्याला मात्रै तान्छ क्या।
ज्याला त धेरै लिएन, 300 रुपियाँ मात्र लियो।
त्यसो त्यो उयोसको त 300
अनि त्यो उसको चाहिँ महँगो लियो क्या, त्यो पार्ट्स चाहिँ महँगो पर्दो रहेछ। अनि त्यो सेल्फको त ढिक्कै महँगो पर्दो रहेछ।
तेलको ढिँगामा महँगो पर्छ, तेलको ढिँगा नि महँगो पर्दैन, आर्मेचरको पर्छ 1800 रुपियाँ।
त्यहाँ आर्मेचर हुँदो रहेछ, कार्बन हुँदो रहेछ, के पुरा बक्सै ल्याएँ क्या मैले।
सुन्नु न म हिसाब, आर्मेचरको पर्छ 1800 रुपियाँ, कार्बनको पर्छ अब हात किट हालेको भए 300 रुपियाँ, अनि उसको के हेड के भन्छ सेल्फ हालेको के अरे के काम भन्छ त्यसलाई पर्छ 1300 रुपियाँ,
भन्नु नि। 1300 रुपियाँ
त्यसलाई पर्छ 1300 रुपियाँ। अनि उयो पनि म्याग्नेट पनि फेरेको, म्याग्नेट पनि जाँदैन, म्याग्नेट पनि फेरेको, त्यहाँ यत्रो ठुलो दाँती जाने भएको यत्रो ठुलो चक्का
बोलाउनु त। म्याग्नेट, त्यो म्याग्नेट होइन फेरेको छैन त्यो।
म्याग्नेट नफेरेको, त्यो अलिकति महँगो पर्ने भनेको त म्याग्नेट हो,
म्याग्नेटको त अनि थुप्रो कुरा 4-5 हजार पर्दो रहेछ म्याग्नेटको त।
पर्दैन, 27 रुपियाँ पर्छ।
हो र?
तल
भ्लग बनाएको भ्लग
इन्डियाले देख्छ नि फेरि हाम्रो
अनि झन् त भाइरल भइजानुहुन्छ त अनि।
मन पर्दैन भाइरल
ल हामीहरू कहाँ जाने अरे? कालो सिसा भएको ठाउँमा होइन?
कालो सिसा भाइरलमा।
ल अब हामी कालो सिसा भएको ठाउँमा गइरहेछ भानु चोकदेखि।
भिडियो बनाउनु पालो हो यो भाइले त।
यस्तो दामी बनाएको रहेछ, बनाउँदो रहेछ। हाम्रोमा पनि बनाइदिनु न अगाडि राखेर भिडियो मोबाइल त्यहाँ रोडको चाहिँ।
कसले? मैले राम्रो बन्दैछ र?
राम्रो बनाउँछ।
कहाँदेखि आउनुभएको अरे तपाईँहरू?
इटरी।
इटहरी?
हजुर।
ए यता दिदी त यता पल्लोपट्टि बसिरहनु भएको अघिदेखि, तपाईँलाई पो पर्खिनु भएको हो?
हजुर हजुर।
ए
दिदीलाई पर्छ
ए ल कालो सिसा। तर म पनि त्यहाँ त फर्स्ट टाइम जाँदैछु आज।
हो, ल ठिक छ, भिडियो बनाउनु पर्छ, भिडियो बनाउनु पर्छ।
अब त्यही नजिकै छ र पनि गइँदैन,
बसमै हुँदैन के नजिकमा भएपछि होइन।
वास्तै हुँदैन। फेरि मेरो त्यहाँको टिप पनि लागेको थिएन क्या।
के हो र, ल ठिक छ।
हजुर
आज जुरेछ होइन?
अब त्यसै भनौँ न होइन।
जुरेकै होला त नि, माथि उभिएर बोलाउँदै हुनुहुन्छ मलाई। म चाहिँ यहाँ दिदी पर्खिरहेको छु।
कहाँदेखि अरे?
नजाने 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 नजाने, फेरि भाइ बोलाउँछ।
ठ्याक्कै मेरैमा जुरेछ नि त आज।
त्यही त।
मेरो युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु पऱ्यो त्यसो भए।
ल ल हुन्छ।
भइहाल्छ नि हौ।
हामी फेरि के अरे, फेरि आउनु पर्दाखेरि भाइलाई नै हामी सम्पर्क गर्छौँ।
धरान आएपछि त भाइले नै गर्नु पऱ्यो नि सम्पर्क।
हजुर हजुर। तपाईँको चाहिँ घर कहाँ यहाँ भाइ?
मेरो माथि लक्ष्मी चोक दिदी
ए ए मेरो पनि यहाँ 15।
15।
हजुर, सदर रोड।
ए धरानमा पनि छ घर? अनि
यसो बसी बसै हो, बसी ग्यालो
इटरी भनिदिन्छ अघि होइन?
हो। इटरी नै हो कि, तर यहाँ पनि यसो हल्का।
ए तपाईँको त दुईतिर घर रहेछ, धरानमा पनि इटरीमा पनि।
अन्त नि घर छ।
कता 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 चाहिँ बस्नु हो अब?
इटरी गर्मी हुन्छ नि त नि अहिले।
धरान पनि गर्मी नै छ हौ अहिले त।
हेरी उतातिर चाहिँ त्यो यतातिर पालो लाग्दैन होला भनेर मैले यतापट्टि चाहिँ लाग्छ होला भनेर हामी आएको क्या।
यहाँ त्यो हुनु पो रहेछ त त्यहाँ पल्लोपट्टि।
पल्लोपट्टि त अब माथि पुस्रे जान्छ नि त होइन।
त्यताको प्रायः जस्तो तपाईँको 0 पोइन्ट खुस्रे।
अनि त्यही भएर यसो विचार गरेर अनि उतातिरकोले चाहिँ लान्छ लाग्छ होला, यता अब पालो सिस्टम होइन भनेर चाहिँ उता आएको भाइ।
लानु चाहिँ त्यताकोटै लान्छ होला त्यो रिजर्भमा चाहिँ रिजर्भ।
लान्थ्यो होला, तर सोध्नु थियो होला कि त्यो बार्गेन गर्छ के।
तर प्रायः जसो उताको चाहिँ तपाईँको माथिकै उस लाग्छ क्या, खुस्रेतिरको 0 पोइन्टतिरको मान्छेहरूको लोकल बढी लाग्छ क्या त्यताबाट।
त्यही भएर यहाँ याद हुन्छ होइन।
हजुर तिनीहरूलाई अब लोकल उठाउनै भ्याइ नभए हुन्छ।
हजुर। अनि बाटो जाँदैछ, त्यो सर्टकट बाटो हो
जोडसोकाको बाटो।
यो। मालकोट ए यो हामी कुन बाटो निस्क्यौँ हौ?
हजुर
लेखनाथ तल यो सबै पहिलो मालकोट भएकोबाट निस्क्यौँ होइन?
मालपोत माथिल्लो बाटोमा।
माथिल्लो।
हजुर
ए अँ। राई कि लिम्बू तपाईँ?
म राई हो राई।
अन्त हामी लिम्बू,
तपाईँहरू चाहिँ के थोरै लिम्बू? कुन लिम्बू?
हामी खजुम
खजुम। ए
लक्ष्मी चोकतिर थुप्रै छ त।
खजुम लिम्बू।
धनकुटा धनकुटा हजुर छ।
धमकुरा, धमकुरा हो। धमकुरातिर पनि लिम्बूहरू छ है? नत्र त लिम्बूहरू त उता तेह्रथुम ताप्लेजुङतिर
धनकुटामा थुप्रै छ।
है।
त्यो जोरपाटी मुनि त लिम्बू गाउँ है गाउँ।
ए मेरो चाहिँ भोजपुर हो पहाड। राईहरू प्रायः भोजपुरतिरै हुन्छ नि त।
राईहरू उता गोको छिन्ताङतिर छ,
गोको छिन्ताङ भयो तपाईँको भोजपुरतिर,
भोजपुर खोटाङ होइन।
खोटाङतिर।
तर जे होस् गोको छिन्ताङको बान्तावा राईहरू चाहिँ जे होस् एकदम राम्रो छ, मिलनसार।
कोको छिन्ताङमा मेरो बहिनी पनि बिहे गरेर गएको छ नि त।
ए हो,
हो
त्यो लिम्बूहरू जस्तो जस्तै हुन्छ।
राईहरू
पाहाड चाहिँ कहाँ तपाईँको?
भोजपुर।
भोजपुर
हजुर। अनि राई र लिम्बू त उस्तै त हो,
उस्तै हो कि, तर के भन्ने,
तर राईहरूको भन्दा झन् लिम्बूहरूको संस्कार चाहिँ झन् धेरै छ होला है, गाह्रो छ होला है।
गाह्रो छ, गाह्रो
अहिले बुहारी ल्याउनु लानु सक्दैन भन्दा पनि राईले मात्रै लिम्बूको छोरीहरू लगेको देखिन्छ अहिले भिडियो दुनियाँ संसारमा होइन।
होइन।
हो।
लिम्बूले त कुनैले लगेको छैन त, राईहरूले मात्रै लगेको देखिन्छ।
लिम्बुनीहरू राईसँग मात्रै जान्छ
तर त्यो त्यति साह्रो छैन अहिले, सबै बुझ्ने भइसक्यो। अब सुन चाँदी भनेको त त्यो आफ्नै हो नि त, बेहुलीलाई दिएको त।
सुन चाँदी चाहिने अरे, सुँगुर पुरै डल्लै चाहिने अरे, के के हो के के।
सुँगुर त पहिला जस्तो छैन नि, पहिला त 3 वर्ष बोक्नु पर्थ्यो हाम्रो पालामा है, 3 दसैँ बोक्नु पर्थ्यो, 3 वर्ष, 3वटा 4वटा 5वटा
ए अँ अँ 3 वर्ष। ए बिहे गरिसकेपछि पनि मतलब ए दसैँमा एउटा एउटा सुँगुर चाहिँ चाहिने।
दसैँमा
चाहिने
त्यो त एउटा एउटा नयाँ। अब बिहे गरेर नयाँ नयाँ दसैँमा त 3टा सुँगुर, 3टा रोटी थुन्से, 3टा गाग्री रक्सी, 3टा घाइलामा त्यो जाँड हुँदैन,
तिनवटा चारवटा बोक्नुपर्छ।
अँ अँ
चामलको जाँड भातको जाँड भन्छ होइन, त्यो त हुनै पर्छ।
अँ
हाम्रो छोरी चेली लगेपछि एक गाग्री अहिले चाहिँ एक घाइला चाहिँ ल्याउनै पर्छ।
है तेरो त गाह्रो छ त नि।
तर त्यो तपाईँहरूको भन्दा हाम्रो अलिक खर्च हुन्छ बेसी नै।
अँ त लिम्बूहरूको धेरै खर्च हुन्छ नि बिहे गर्नु।
अब नभएको पनि हामीले सुन दिनै पर्छ क्या, त्यो हाम्रो कल्चरको गहनाहरू।
अँ
हाम्रो खर्च हुन्छ नि बेसी राईहरूको भन्दा,
अब सुन बराबर चाँदी पनि बराबर दिनै पर्यो होइन, धेर खर्च हुन्छ।
सुन चाँदी होइन।
तपाईँहरूको त्यति दिनु
अँ
राईको हुँदैन त्यति खर्च।
पर्दैन सिर्फ हो, तर पनि अहिले हुन्छ अहिलेको उमा होइन।
हाम्रो सुन चाँदीमा चाहिँ कत्रो कत्रो लाउनुपर्छ नि लिम्बूहरूको।
अहिले त सुन पनि तोलाको 2 लाख पुगिसक्यो, कसरी
2 लाख अन्त
कसले लाउँछ त अब सुन,
यो भाले कति राम्रो हौ लोकल।
गाह्रो हुन्छ नि। कस्तो कुदेको यो भाले,
अन्त फेरि कस्तो
कसले लाउँछ? न छोडेको भाले हो,
ठुलो खालको रहेछ, लोकल लुई चाहिँ होइन रहेछ। हाम्रो अलिक साह्रो हुन्छ, किनभने हामीले लिम्बूले लिम्बू नै बुहारी ल्याउँदा पनि साह्रो बेहोराको,
साह्रो हुन्छ।
साह्रो हुन्छ है।
अनि छोरीको बिहे गर्दा पनि साह्रै हुन्छ।
अँ
तर छेत्री बाहुन ल्याउँछ।
आजभोलि त गर्छ छेत्री बाहुनले राई लिम्बू, राई लिम्बूले छेत्री बाहुन बिहे गर्छ।
अहिले त त्यो होस्, तर यस्तो हो कि हामी लिम्बूले कुनै जात ल्याउँदा पनि हामी राम्रो स्वीकार्छौँ कि, तर तपाईँहरू राईले चाहिँ अलिक अरू लिम्बिनी नै ल्यायो भने पनि तपाईँहरूकोमा अलिक राम्रो मान्दैन होइन।
आफ्नो जात ल्याउँदा नि गाह्रो हुन्छ
ए राईहरूमा मान्दैन
राई नै ल्याए राम्रो भन्छ होइन,
हो र?
होइन होला हौ, त्यस्तो हुन्छ र।
त्यस्तो हुन्छ हो। लिम्बूभन्दा राईहरूले आफ्नै उयो नै मन पराउँछ।
खै त्यस्तो त थाहा भएन हौ मलाई।
थाहा भएन,
ए मलाई त जस्तो भयो नि हुन्छ,
जस्तो भए हुन्छ।
जस्तो भयो भने हुन्छ।
राजी खुसी गयो भने होइन,
तर अहिले प्राय लिम्बू राईले नै लाँदैछ।
भात खाने चाहिँ हुनु पऱ्यो के, भात खाने चाहिँ हुनु पऱ्यो।
भात खाने चाहिँ हुनु पर्यो।
अँ
नाच गाने चाहिँ होइन।
अँ भात खाने चाहिँ हुनुपर्छ।
अब यहाँ यस्तो बनाएको अहिले
उता जान दिँदैन के हो?
माथिल्लोमा जाने 5 बजे बन्द हुन्छ अरे त।
ल आइ चाहिँ पुग्यो। अङ्कल उता जान दिँदैन, भित्र भित्र जान दिँदैन?
भित्र चाहिँ दिँदैन, टेम्पो बाहिर त दिन्छ।
ए बाहिर चाहिँ दिन्छ?
टेम्पू बाहिर गेटमा राख्नु दिन्छ, जाउँ न।
ए जाउँ न त्यसो भए ल।
कालो सिसा।
कालो
यहाँ अहिले स्ट्यान्ड यत्रो बनाएछ है यो पार्कले गर्दा, टेम्पूवाले गरी खाने साङफाङले गरेकै हो के, यति त मान्नै पर्छ।
हौ आम्मामा, यहाँ राम्रो बनाएको रहेछ।
अब चुनावमा पनि जिताउनै पर्छ, अर्को चुनावमा पनि
यहाँनिर राम्रो बनाएको रहेछ।
जिताउनै पर्छ।
माथि ओसो पार्कमा पनि कस्तो राम्रो बनाएर
मान्छे अनि टेम्पू त्यो ओसो पार्कहरू नहुनु भने टेम्पूले के गरी खान्थ्यो होइन?
टेम्पो व्यवसायहरूलाई पनि राम्रो आम्दानी भइरहेछ।
टेम्पू सफारी
सफारी त जाँदैन, टेम्पो
होइन, सफारी नगए पनि यताउति त आउनु सक्छ नि त।
आउँछ। अनि उता थुप्रैलाई रोजगार दिएको छ नि तपाईँको, त्यहाँ फोटोग्राफरहरू पनि हुँदो रहेछ, उनीहरूले पनि अब फोटो सोटो खिचेको, अब उनीहरूले पनि आम्दानी नै गरिरहेको हुन्छ।
हजुर
त्यहाँ सागसब्जीहरू बेच्नेहरू पनि भइरहेको हुन्छ।
दिइरहेछ होइन। अब त्यहाँ मान्छे आउँछ, के गयो सिस्नोहरू निकाल,
तर इन्ट्री चाहिँ उतैबाट थियो कि क्या हो?
यहाँको पनि तलको चाहिँ तलै छ अरे।
कालो यहाँ पो रहेछ।
ब्ल्याक डायमन्ड आइपुग्यो। ल
जेठा दाजुको त हो कि त हो नि।
ल निस्कौँ है, ल अब भिडियो सिडियो गर्ने फर्किहाल्ने।
ल यस्तो छ हाम्रो धरानको ब्ल्याक डायमन्ड।
के गर्ने हो?
भाइले पर्छ सँगै
ल मेरो दुईजना दिदीहरू आउनु भएको छ घुम्नको लागि। उहाँ त एकजना चाहिँ इटरीबाट आउनुभएको अरे। इटरीबाट आउनुभएको दिदी कुन पो हो?
दुईजनै हो।
दुईजनै हो? ए दुईजना हुनुहुन्छ। ल कता हो? यता होला बाटो।
ल हुन्छ, ल बाई।
ल हिँड्नु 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 नि तपाईँहरू। म त कहाँ घुम्न आएको त, घुम्न त तपाईँहरू पो आएको त।
हामी आएको हो, हामी आएको ल है।
ल सो यति बेला चाहिँ यहाँ काम चलिरहेको छ, त्यही भएर चाहिँ आज बन्द भएको रहेछ। तर खासमा चाहिँ शनिबार चाहिँ बन्द नगर्नु पर्ने हो, किनकि शनिबार चाहिँ अब टुरिस्टहरू पनि अलिक बढी नै आउने गर्छ नि त, छुट्टी हुन्छ, त्यही भएर चाहिँ बन्द नगर्नु पर्ने हो। खासमा शनिबार चाहिँ कति धेरै मान्छेहरू आएर पनि यहाँ फर्किसकेछ क्या। यो चाहिँ अलिकति मलाई पर्सनल्ली यो चाहिँ मलाई अलिकति ठिक लागेन। शनिबार चाहिँ झन् खोल्नु पऱ्यो जे जस्तो भए पनि। ठिकै छ, मेन्टेनेन्स चलिरहेको रहेछ। यता पार्क पनि छ। सो बाई the black diamond चाहिँ हाम्रो एउटा के भन्छ लाइब्रेरी पाठशाला हो क्या यो। यहाँ चाहिँ विभिन्न बहुभाषिक पाठशाला भनेर भनिएको छ। त्यो चाहिँ बहुभाषिक पाठशाला हो। अहिले बन्ने काम निरन्तर रूपमा भइरहेको छ, छिटै बन्छ होला मेबी। यस्तै छ आजको चाहिँ माहौल। कन्स्ट्रक्सनको काम भइरहे पनि त्यहाँ रेखदेख गर्ने नगर प्रहरीज्यूलाई हामीले सानो रिक्वेस्ट गरेर केही समयको लागि भित्र छिर्ने मौका पायौँ। केही समय मेरो प्यासेन्जर दिदीहरूले त्यहाँ बसेर टिकटक भिडियोजहरू बनाउने र फोटो खिच्ने कामहरू गर्नुभयो। त्यसपछि बहुभाषिक पार्कको छेउमा रहेको सुन्दर पार्कमा जानुभयो। पार्क पनि पूर्ण रूपले बनिसकेको अवस्था चाहिँ थिएन र पनि मान्छेहरूको उपस्थिति चाहिँ उल्लेखनीय नै थियो। आशा छ बहुभाषिक पाठशाला र पार्कको निर्माण छिट्टै नै कम्प्लिट हुनेछ र भविष्यमा आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूको उपस्थिति दोब्बर हुनेछ।